केही कन्फ्युजन छ हिजोको क्लासमा? सबैजना हुनुहुन्छ नि है? माइक अनम्युट गरेर रेस्पोन्स दिनु होला। हेलो, कोही किन नबोल्नु भएको? हेलो, क्लास सुरु गर्दा हुन्छ? खै त कोही बोल्नु हुँदैन। सुशीला यादव, हरि, विनिता, लक्ष्मी, सिना।
हुन्छ म्याम।
रेस्पोन्स गर्नु है, माइक अनम्युट गरेर रेस्पोन्स गर्ने। हजुरहरू हुनुहुन्छ, एटेन्टिभ भएर सुन्नुभएको छ भन्ने मैले थाहा पाउनु पऱ्यो नि त। ल, हिजोको क्लासमा कुनै कन्फ्युजन छ र?
म्याम नमस्ते।
नमस्ते।
हिजोको सर एकपटक भनिदिनु न, म त छुटिहाल्यो, हिजो अनलाइन भएन मेरो नेट नभएर।
के कुरा भनिदिनु पर्यो?
ए हिजो कति पढ्थ्यौँ सरस्वती सारांश के, म त बिचैमा छोड्नु परिहाल्यो।
हाम्रो रेकर्डेड भिडियो चाहिँ युट्युबमा अपलोड भइसकेको छ, हाम्रो दिलीप यादव सरको युट्युब च्यानलमा, त्यहाँ हेर्नु न, सबै कुरा त्यही नै छ।
प्लाज्मा
ए
प्लाज्मा भनेको टाइप अफ ब्लड सेल हो क्या त्यो। प्लाज्मा भनेको प्रोटिन, इम्युनोग्लोबिन हो क्या त्यो। प्रोटिनहरूले बनेको रक्त सेलहरू हो तिनीहरू।
हेलो,
प्लाज्मा प्रोटिन भन्छ त्यसलाई।
क्लास सुरु गर्छु है त म अब। हिजोको क्लास छुटेको कसैको छ भने रेकर्डेड भिडियोहरू हेर्नु होला, नोट पठाएको छु मैले ग्रुपमा, त्यो पनि हेर्न सक्नुहुन्छ। अनि हेरेर कुनै कन्फ्युजनहरू छ भने चाहिँ भन्नु होला है।
हुन्छ म्याम।
ल, आज चाहिँ हामी डेन्जर साइन इन प्रेग्नेन्सी भनेर हेर्छौँ छोटकरीमा।
हिजोको नोट चाहिँ एक ग्रुपमा पठाइदिनु न म्याम, आज म नयाँ जोइन भएको छैन अनि त्यही भएर।
ए हस्, हुन्छ। ल सुरु गरौँ है त अब। डेन्जर साइन इन प्रेग्नेन्सी भनेर रहेको छ। डेन्जर साइन इन प्रेग्नेन्सी भन्नाले के बुझिन्छ त? कुनै पनि त्यस्तो वार्निङ सिम्टम्सहरू होइन, जसले के गर्छ त मदर र बेबीलाई चाहिँ रिस्क छ भनेर इन्डिकेट गर्छ र त्यसलाई चाहिँ हामीले इमिडिएटली के गर्नु पर्यो त, एक्सन लिएर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ है। डेन्जर साइन भन्ने बित्तिकै वार्निङ साइन भनेर बुझ्नु पर्यो, वार्निङ सिम्टम्स भनेर बुझ्नु पर्यो। जसमा चाहिँ हाम्रो फर्स्टमा के छ त, भजाइनल ब्लिडिङ भनेको योनिबाट रगत आउनु। प्रेग्नेन्सीको समयमा भजाइनल ब्लिडिङ हुनु भनेको के हो त, एउटा वार्निङ सिम्टम हो है। के हुन सक्ला त भजाइनल ब्लिडिङ भयो भने? के के हुन सक्ला?
पिआइडीले हुन सक्छ, एक्टोपिक प्रेग्नेन्सीले हुन
प्लासेन्टा प्रिभिया, एब्रप्सिया प्लासेन्टा,
अरू
अनि
नराम्रो सर भन्नु।
एबोर्सन, मिस्ड एबोर्सन।
ल, भजाइनल ब्लिडिङ योनिबाट रगत आउनु भनेको छ नि एउटा फर्स्ट हाम्रो वार्निङ सिम्टम अथवा डेन्जर साइनमा। प्रेग्नेन्सीको समयमा यदि हाम्रो पिरियड अफ भाइबिलिटी भनेर भन्छ, 22 हप्ताभन्दा अगाडि यदि भजाइनल ब्लिडिङ भएको छ भने त्यसलाई चाहिँ हामीले के को रूपमा लिनुपर्छ त भन्दा वार्निङ साइन अफ अबोर्सन होइन, अथवा मिसक्यारेज भनेर बुझिन्छ। र यदि 22 हप्ताभन्दा पछाडि के त 22 हप्ता कटिसकेपछि यदि भजाइनल ब्लिडिङहरू देखिएको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले प्लासेन्टा प्रिभिया अथवा अब्रप्सियो प्लासेन्टा होइन त्यो हुनसक्छ भनेर चाहिँ हामीले के गर्न सक्छौँ त, गेस गर्न सक्छौँ र त्यो अनुसार चाहिँ अब सिम्टममा पनि हाम्रो क्यारेक्टरिस्टिकहरू छ। सिम्टमको छुट्टै छुट्टै, प्लासेन्टा प्रिभियाको छुट्टै क्यारेक्टरिस्टिक भएको सिम्टम्सहरू देखिन्छ होइन, अब्रुप्सियो प्लासेन्टाको छुट्टै क्यारेक्टरिस्टिक भएको सिम्टम्सहरू देखिन्छ है। भजाइनल ब्लिडिङमा पनि के हुन्छ त? अब प्लासेन्टा प्रिभियामा के हुन्छ त? ब्राइट रेड कलरको होइन, पेनलेस ब्लिडिङ हुन्छ होइन। हामीलाई अलिअलि त थाहा छ नि होइन त्यो बारेमा। अनि अर्को के छ? अब्रुप्सियो प्लासेन्टामा चाहिँ हाम्रो के हुन्छ त? पेनफुल ब्लिडिङ हुन्छ। अब्रुप्सियो प्लासेन्टा भन्नाले के बुझिन्छ त भन्दा के हुन्छ त? Early separation of the placenta. Placenta separation भएर डेलिभरी हुने त हाम्रो कहिले हो त? कहिले हुनुपर्छ normally?
37 to 40.
Normally placenta delivery, placenta separation र डेलिभरी कहिले हुन्छ?
37 विक पछि।
हजुर,
डेलिभरी भएको, बेबी डेलिभरी भएको 5 मिनटदेखि आधा घन्टाभित्र।
के भयो त? 22 हप्ता पछाडि नै अर्ली सेपरेसन भइदियो भने चाहिँ त्यस्तो अवस्थामा हामीले अब्रुप्सियो प्लासेन्टा भनेर भन्छौँ। त्यसको वार्निङ सिम्टमहरू चाहिँ एउटा के हो त? मेन भजाइनल ब्लिडिङ हो है। त्यही भएर यो चाहिँ एउटा डेन्जर साइनको रूपमा हामीले लिन्छौँ। भजाइनल ब्लिडिङ हुने बित्तिकै कस्तो भएको छ त्यसको विशेषताहरू हेरेर हामीले तुरुन्तै के गर्नु पर्यो त? हस्पिटल जानु पर्यो है। त्यही भएर चाहिँ यसलाई एउटा डेन्जर साइनको रूपमा लिएको छ है। बुझ्नुभएको छ है? र अर्को चाहिँ हाम्रो severe headache with blurred vision भनेको छ। Severe headache with blurred vision चाहिँ हाम्रो मेनली केमा देखिन्छ होला त?
इक्लाम्सियाहरूमा देखिन्छ होला।
हो, इक्लाम्सियामा देखिन्छ। तर इक्लाम्सिया भनेको चाहिँ हाम्रो के त? प्रोग्रेसिभ फर्म अफ प्रिक्लाम्सिया हो होइन। सुरुमा चाहिँ हाम्रो सिभियर हेडेक ब्लर भिजन हुने बित्तिकै प्रिक्लाम्सियाको हामीले के गर्छौँ त? केस गर्छौँ है। त्यही भएर चाहिँ सिभियर हेडेक अनि ब्लर भिजन भनेको पनि एउटा के हो त? डेन्जर साइन भयो। टाउको, धेरै टाउको दुख्ने र आँखा धमिलो देख्ने। धेरै टाउकोमा हाम्रो कुन भागमा दुख्छ त? अक्सिपिट साइडमा चाहिँ दुख्ने भयो है। सिभियर एब्डोमिनल पेन भनेको छ। सिभियर एब्डोमिनल पेन चाहिँ हाम्रो कन्टिन्यू रूपमा सिभियर पेन भयो भने त्यो पनि एउटा के हो त? हाम्रो डेन्जर साइन इन प्रेग्नेन्सी भनेको छ। जुन चाहिँ हाम्रो के केमा देखिन सक्छ त? प्लासेन्टा अब्रुप्सियो भएको छ, अब्रुप्सियो प्लासेन्टाको बेलामा पनि देखिन सक्छ। अनि त्यसै गरी कुनै पनि इन्फेक्सनहरू छ भने त्यस्तो अवस्थामा पनि सिभियर एब्डोमिनल पेन चाहिँ हुन्छ है। त्यो कुरामा पनि हामीले त्यही भएर चाहिँ सिभियर एब्डोमिनल पेन हुने बित्तिकै यो पनि एउटा डेन्जर साइन हो भनेर चाहिँ भन्न सक्छौँ है। अब इक्जाममा आयो डेन्जर साइन इन प्रेग्नेन्सी भनेर आयो भने मार्क्स कति छ, कति मार्क्सको क्यारी गरेको छ त्यो क्वेसनले, त्यो चाहिँ हामीले हेर्नु पर्यो। अनि अब 3 मार्क्सको छ, 5 मार्क्सभन्दा धेरै सोध्दैन सायद यो है, डेन्जर साइन इन प्रेग्नेन्सी भनेर छ भने चाहिँ हामीले लिस्ट आउट गर्ने र भजाइनल ब्लिडिङ चाहिँ के केमा देखा पर्छ त होइन के भनेर चाहिँ हामीले भजाइनल ब्लिडिङ भनेको यस्तो यस्तो इन्ट्रोडक्सन दिने। अनि त्यसपछि यो चाहिँ हाम्रो कहिले कहिले देखा पर्छ, 22 हप्ताभन्दा पछाडि अगाडि होइन। अनि त्यसपछि कुन कुन अवस्थामा देखा पर्छ भनेर हामीले इक्जाम्पलमा चाहिँ लेख्न सक्छौँ है। Severe headache with blurred vision चाहिँ हाम्रो प्रिक्लाम्सियामा देखिन्छ, 22 हप्ता पछाडि देखिन्छ, 20 हप्ता पछाडि देखिन्छ होइन भनेर चाहिँ हामीले डिस्क्राइब सर्टली चाहिँ डिस्क्राइब गर्न सक्छौँ है त। सिभियर एब्डोमिनल पेन चाहिँ हाम्रो केमा देखिने भयो त? अब्रुप्सियो प्लासेन्टा छ भने होइन, अरू कुनै पनि इन्फेक्सनहरू छ भने त्यस्तो अवस्थामा पनि सिभियर एब्डोमिनल पेन हुनसक्छ। यो पनि एउटा के हो त? डेन्जर साइन इन प्रेग्नेन्सी हो है। अर्को छ हाम्रो कन्भल्जन एन्ड फिट्स। कन्भल्जन भन्ने बित्तिकै त झट्का आउनु भन्छ नि त होइन, यो त एकदमै सिभियर फर्मकै भयो हेल्थ वाइज यत्तिकै नर्मली पनि। अझ प्रेग्नेन्सीमा चाहिँ कन्भल्जन हुनु भनेको चाहिँ के हो त? एउटा इक्लाम्सियाको मेन सिम्टम्स हो होइन। त्यही भएर चाहिँ कन्भल्जन अथवा फिट्स पनि के हो त? डेन्जर साइन इन प्रेग्नेन्सी भयो है। त्यसै गरी अर्को छ हाम्रो फिभर। फिभर भनेको ज्वरो आउनु। हाई ग्रेडको फिभर आएको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ त? इमिडिएट मेडिकल एटेन्सन चाहिँ लिइहाल्नुपर्ने हुन्छ है। कुनै पनि इन्फेक्सनको कारणले गर्दाखेरि हाई ग्रेड फिभरहरू चाहिँ आउने गर्दछ। त्यही भएर यसलाई पनि हामीले के भन्छौँ त? एउटा डेन्जर साइन इन प्रेग्नेन्सीको रूपमा चाहिँ लिन्छौँ। अर्को रहेको छ हाम्रो reduce or no fetal movement है। फेटल मुभमेन्ट चाहिँ हाम्रो कहिलेबाट थाहा पाउँछौँ त हामीले? मदरले कहिलेबाट थाहा पाउँछ फेटल मुभमेन्ट?
16देखि 20 हप्तामा चाहिँ थाहा पाउँछ होइन। यसलाई अनि अब फिटल मुभमेन्ट चाहिँ कसरी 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 थाहा पाउँछ अथवा कति टाइम चाहिँ दिनको फिटल मुभमेन्ट चाहिँ थाहा पाएको हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले प्रेग्नेन्ट वुमनलाई चाहिँ काउन्सिलिङ गरेको हुनुपर्छ होइन। दिनमा 10 किक्स, मिनिमम 10 किक्स चाहिँ मदरले थाहा पाएको हुनुपर्छ भनेको छ। यदि राम्रोसँग फिटल मुभमेन्ट उसले थाहा पाइरहेको छैन भने होइन, मुभमेन्ट चाहिँ भएको छैन भने पनि यो पनि एउटा के हो त, डेन्जर साइनको रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ है। ल, त्यसै गरी अर्को छ हाम्रो leakage of fluid. Leakage of fluid भनेको छ पर भजाइना भनेको पानी छिटो फुट्नु भन्छ, PRM, premature rupture of membrane होइन। यो पनि के हो त, एउटा डेन्जर साइन इन प्रेग्नेन्सी भइहाल्यो। यो त मेम्ब्रेन रप्चर हुनु भन्नाले त लेबर सुरु हुने कुरा भयो नि त होइन। एम्नियोटिक स्याकै फुटिएपछि त, रप्चर भएपछि त हाम्रो लेबर चाहिँ प्रिटर्म लेबरमा जाने भयो होइन, अथवा इन्फेक्सनको रिस्क हुने भयो। त्यही भएर चाहिँ हामीले यो पनि एउटा के हो भएको छ, बुझ्नु भएको छ नि है?
म्याम, यो लिकिङ भन्ने र यो
हजुर, फेरि भन्नु त, बुझिएन। हेलो, ल हामी अगाडि बढ्छौँ है त। अर्को छ सिभियर भमिटिङ होइन। सिभियर भमिटिङ भयो भने पनि के हुन्छ त, मदर चाहिँ हाइपरइमेसिस ग्राभिडारम हुने भयो होइन, जसले गर्दा चाहिँ के हुन्छ त, एकदम सिभियर डिहाइड्रेसन हुने, युरिन आउटपुट कम हुने, त्यस्तो यस्तो सिम्टम्सहरूमा चाहिँ जान सक्छ। त्यस्तोमा गयो भने पनि के हो त, एउटा मेन डेन्जर साइनको रूपमा चाहिँ लिन्छौँ, जसले चाहिँ प्रेग्नेन्सीलाई अथवा चाइल्ड बर्थलाई चाहिँ असर गर्छ, कम्प्लिकेसनहरू ल्याउन सक्छ है। त्यसै गरी अर्को छ हाम्रो swelling of face, hand and neck भनेको छ। यो चाहिँ मेनली केमा देखिन्छ त, हाम्रो हाइपरटेन्सिभ पिआइएचमा देखिन सक्छ, इक्लाम्सिया प्रिक्लाम्सियाको केसमा चाहिँ देखिन सक्छ है। यसलाई पनि हामीले के भन्छौँ त, डेन्जर साइनको रूपमा चाहिँ लिन्छौँ। अर्को रहेको छ हाम्रो डिफिकल्टी इन ब्रेथिङ। सास फेर्नै गाह्रो भयो भने त त्योभन्दा डेन्जर साइन त के होला त है। मदरलाई यदि डिफिकल्टी इन ब्रिदिङ भएको छ भने पनि त्यो पनि एउटा के हो त, डेन्जर साइन। त्यसै गरी सडन वेट गेन भएको छ मदरको होइन। आइडियल वेट गेन चाहिँ हाम्रो कति हो त प्रेग्नेन्सीमा हुनुपर्ने आइडियल वेट गेन?
6 केजी।
10देखि 12 केजी चाहिँ हाम्रो के हुनुपर्छ त, आइडियल वेट गेन हुनुपर्छ। एभरेजमा 11 केजी हुनुपर्छ। त्यो पनि हाम्रो फर्स्ट ट्राइमेस्टरमा चाहिँ जम्मा 1 केजी, सेकेन्ड ट्राइमेस्टरमा 5 5 गरेर चाहिँ हुनुपर्छ। तर यदि एकदमै प्रेग्नेन्सीलाई रिस्कको रूपमा चाहिँ राख्न सक्छौँ है। ल, अर्को छ हाम्रो decrease urine output. Decrease urine output भएको छ भने चाहिँ हामीले कुनै पनि किडनी प्रब्लमहरू छ अथवा किडनीले राम्रोसँग फिल्ट्रेसन गर्न सकिरहेको छैन अथवा धेरै फ्लुइडहरू गएको कारणले गर्दा डिहाइड्रेसनमा छ भनेर चाहिँ बुझ्न सक्छौँ। डिक्रिज युरिन आउटपुट हुनु भनेको पनि के हो त, एउटा डेन्जर साइन हो है, जसले चाहिँ कम्प्लिकेसनहरू ल्याउन सक्छ। बुझ्नुभएको छ नि?
छ म्याम।
ल, हाम्रो डेन्जर साइन भनेको यति नै छ। यसमा हजुरहरूले अरू पनि थप्न पनि सक्नुहुन्छ। न हामीले यति लिस्ट आउट गर्दा पनि हुन्छ र यसलाई चाहिँ सर्टली डिस्क्राइब गर्न पनि सकिन्छ है त। Vaginal bleeding, severe headache with blurred vision, severe abdominal pain, convulsion, fever, reduce or no fetal movement, swelling of face, hand and neck, difficult in breathing, अनि sudden weight gain and urine output है। ल, डेन्जर साइन इन प्रेग्नेन्सी भनेर चाहिँ सक्यो, यति नै छ।
Excuse me, ma'am.
चाहिँ हामी हाई रिस्क ग्रुप मदर भनेर चाहिँ।
Excuse me, ma'am. Hello.
हजुर हजुर हजुर, भन्नुहोस्।
म्याम, यो जुन यो हाम्रो फिटल मुभमेन्ट छ नि,
हजुर,
फिटल मुभमेन्ट युजुअली दिनमा कतिचोटिसम्म चलेको यसो फिल हुन्छ म्याम मदरलाई चाहिँ?
चलेको, हजुर, चलेको नर्मली चाहिँ 10 किक्स चाहिँ सुनेको हुनुपर्छ भनेको छ है।
एभरेज 10 किक्स होइन?
10 किक्स मदरले फिल गरेको हुनुपर्छ भनेको छ 24 आवरमा।
24 आवरमा, thank you.
हजुर। ल, अर्को छ हाम्रो, अब अगाडि बढौँ है त। हाई रिस्क ग्रुप मदर भनेर छ। हाई रिस्क ग्रुप मदर भन्नाले चाहिँ त्यस्तो प्रेग्नेन्ट वुमनहरूलाई जनाइन्छ जसमा चाहिँ प्रेग्नेन्सी कम्प्लिकेसन हुने धेरै चान्सेस हुन्छ है।
प्रेग्नेन्सीलाई भने त्यसलाई हामीले के भनिन्छ त हाई रिस्क ग्रुपको मदरहरू भन्न सकिन्छ है। जसमा चाहिँ फर्स्टमा चाहिँ हाम्रो एजले के गर्छ त फरक पार्छ। यदि प्रेग्नेन्ट भएको वुमन चाहिँ के छ त लेस देन 18 इयर्सको छ भने त्यसलाई हामीले के भन्छौँ त टिनेज प्रेग्नेन्सी भनिन्छ। टिनेज प्रेग्नेन्सीमा पनि के हुन्छ त रिस्क त हुन्छ नि होइन, किनभने रिप्रोडक्टिभ अर्ग्यानहरू राम्रोसँग मेचुरेसन भइसकेको हुँदैन, त्यही भएर पनि के हुन्छ त हाई रिस्कमा जान सक्छ। डेलिभरी प्रेग्नेन्सी पनि डेलिभरी पनि त्यसको आउटकम चाहिँ अलिक के हुन्छ त कम्प्लिकेटेड नै हुन्छ है। र अब 35 इयर्स छ भने पनि के हुन्छ त 35 इयर्स छ भने पनि त्यसलाई पनि हामीले के भनिन्छ त एडभान्स एजमा राखिन्छ, जसले गर्दा चाहिँ मिसक्यारेज हुने रिस्क अनि त्यसपछि हाम्रो क्रोमोजोमल एबनर्मालिटिजहरू देखिने रिस्कहरू चाहिँ बढ्छ है। त्यही भएर चाहिँ के भनिन्छ त एज फ्याक्टरलाई पनि हामीले के त हाई रिस्कमा चाहिँ राख्न सकिन्छ। बुझ्यो नि है। अर्को छ हाम्रो प्रिभियस अब्स्ट्रक्टिभ कम्प्लिकेसन। यदि वुमनलाई पहिले के त प्रिभियस प्रेग्नेन्सीमै के त कम्प्लिकेसनहरू आएको छ भने अहिलेको प्रेग्नेन्सीमा पनि के त आउन सक्ने रिस्क हुन्छ। त्यही भएर चाहिँ त्यस्तो मदरहरूलाई पनि हामीले के गरिन्छ त हाई रिस्क ग्रुपमा चाहिँ राखिन्छ। जस्तै अब पहिलाको प्रेग्नेन्सीमा मदरलाई एलएससीएस गर्नु परेको छ कुनै पनि कारणवश होइन, अथवा एबोर्सन भएको छ, अथवा स्टिल बर्थ डेलिभरी भएको छ होइन, अथवा डेलिभरी भइसकेपछि मदर चाहिँ के त पोस्टपार्टम हेमोरेजमा गएको छ है, पिपिएचमा गएको छ भने त्यस्तो अवस्थामा पनि के त भन्दाखेरि अब अहिलेको प्रेग्नेन्सीमा पनि त्यो रिस्कहरू चाहिँ रहन्छ। त्यही भएर चाहिँ हामीले के गरिन्छ त यो कुनै पनि कम्प्लिकेसन आएको छ भने चाहिँ त्यो मदरलाई हामीले हाई रिस्क ग्रुपमा चाहिँ राख्न सकियो है, प्रिभियस अब्स्ट्रक्टिभ कम्प्लिकेसनहरू छ भने। त्यसै गरी अर्को छ हाम्रो मेडिकल डिजिजेसहरू, जस्तै एनिमिया छ भने, हाइपरटेन्सन छ अलरेडी होइन, क्रोनिक हाइपरटेन्सनहरू छ भने, त्यसै गरी मदरलाई पहिल्यैदेखि डायबिटिजहरू छ भने र डिफ्रेन्ट हार्ट डिजिजहरू छ भने पनि त्यस्तो मदरहरूलाई पनि हामीले के गर्न सकिन्छ त हाई रिस्क ग्रुपमा राख्न सकियो। प्रेग्नेन्सीमै यो प्रब्लमहरू हुनसक्छ अलरेडी नै, तर उसलाई चाहिँ पहिल्यैदेखि नै छ र मेडिसिन अन्डर मेडिकेसन छ भने चाहिँ त्यो मदरहरूलाई हामीले हाई रिस्कमा राख्न सकियो है, कम्प्लिकेसनहरू चाहिँ आउन सक्छ भनेर चाहिँ रिस्कमा राख्न सकिन्छ है त। अर्को छ हाम्रो मल्टिपल प्रेग्नेन्सी। मल्टिपल प्रेग्नेन्सी छ भने ट्विन्स, ट्रिप्लेट्सहरू छ भने पनि हामीले हाई रिस्कमा राख्न सकिन्छ, जसमा चाहिँ अब प्रिटर्म लेबर हुन सक्ने चान्सेसहरू धेरै हुन्छ यसमा, अथवा लो बर्थ वेट होइन, बर्थ वेट चाहिँ गेन नगर्न नसक्ने पनि हुनसक्छ, त्यो रिस्कहरू चाहिँ रहन्छ। त्यही भएर चाहिँ हामीले वुमनलाई के त भन्दाखेरि हाई रिस्क ग्रुपमा चाहिँ राखिन्छ है। अर्को रहेको छ हाम्रो पुवर न्युट्रिसन अथवा सिभियर एनिमिया छ भने, सिभियर एनिमिया छ भने पनि के त भन्दाखेरि मदरै के त कमजोर भइहाल्छ होइन, मदरै कमजोर भइसकेपछि के हुन्छ त अक्सिजन डेलिभरी त बेबी चाहिँ हुँदैन, अक्सिजन चाहिँ राम्रोसँग सप्लिमेन्टेसन हुँदैन, न्युट्रिसनै कम पाइरहेको छ भने उसले पाउने बच्चाको पनि के हुन्छ त ग्रोथ रिटार्डेसन हुनसक्छ होइन। त्यही भएर अब डेलिभरीमा पनि समस्या हुनसक्छ अथवा प्रेग्नेन्सीमै कम्प्लिकेसनहरू चाहिँ आउन सक्छ, ग्रोथ रेस्ट्रिक्सनहरू हुनसक्छ। त्यही भएर चाहिँ हामीले पुवर न्युट्रिसन अथवा सिभियर एनिमियालाई पनि के त एनिमिया छ भने पनि मदरलाई चाहिँ हाई रिस्क ग्रुपमा चाहिँ राखिन्छ। र त्यसै गरी अर्को छ हाम्रो करेन्ट प्रेग्नेन्सीमा ब्लिडिङ अर अदर कम्प्लिकेसन भनेको छ। र अहिले नै क्यारी गरिरहेको प्रेग्नेन्सीमा चाहिँ के छ त भन्दा ब्लिडिङहरू देखियो अथवा पहिलाको अघि हामीले पढेको छौँ नि जति पनि डेन्जर साइनहरू, त्यसमा कुनै एउटा देखियो भने चाहिँ हामीले के त भन्दाखेरि त्यस्तो मदरहरूलाई पनि हामीले हाई रिस्क ग्रुपमा राख्न सकिन्छ। जस्तै ब्लिडिङहरू देखिएको छ भने होइन, हेडेक भएको छ अथवा बिपी एकदम फ्लक्चुएटिङ छ अथवा हाई छ भने होइन, भने चाहिँ हामीले के त त्यस्तो मदरलाई हाई रिस्क ग्रुपमा चाहिँ राखिन्छ। त यस्तो मदरहरूलाई चाहिँ हामीले रेगुलर चेकअप र क्लोज मोनिटरिङहरू गर्न आवश्यक हुन्छ भनेर चाहिँ भनेको छ। बुझ्नुभयो?
बुझेँ म्याम।
केही छ यसमा सोध्नुपर्ने?
छैन।
छैन है त।
Thank you ma'am, एकदम राम्रो छ म्याम, बुझेको छ।
हस्, ल हामी अगाडि बढ्छौँ है त। ल अब चाहिँ हामी डेन्जर साइन र हाई रिस्क ग्रुप चाहिँ हामी क्लियर भयौँ। अब चाहिँ आज हामी फिजियोलोजिकल चेन्जेस ड्युरिङ प्रेग्नेन्सी भनेर चाहिँ सुरु गर्छौँ। ल, फिजियोलोजिकल चेन्जेस ड्युरिङ प्रेग्नेन्सी।
प्रेग्नेन्सीमा चाहिँ के के फिजियोलोजिकल चेन्जेसहरू आउँछ त भन्ने कुराहरू चाहिँ यसमा छ। फर्स्टमा चाहिँ हामी जानौँ प्रेग्नेन्सी भनेको। प्रेग्नेन्सी भन्नाले चाहिँ महिला युटेरसभित्र चाहिँ कन्सेप्सनदेखि बर्थसम्म होइन, बर्थसम्म इम्ब्रियोदेखि फिटस डेभलप हुने होइन, इम्ब्रियो पहिला सुरु जाइगोट, त्यसपछि इम्ब्रियो, त्यसपछि फिटस, फिटस चाहिँ अन्टिल बर्थ नहुँदासम्मको कन्डिसनलाई के भनिन्छ त? प्रेग्नेन्सी भनिन्छ, एउटा स्टेट हो होइन। र यो चाहिँ कहिले सुरु हुन्छ त भन्दाखेरि जब चाहिँ फर्टिलाइजेसन हुन्छ, स्पर्म र ओभमको फर्टिलाइजेसन हुन्छ, त्यसपछि जाइगोट फर्म हुन्छ र त्यो जाइगोट चाहिँ के हुन्छ त हाम्रो डिफ्रेन्ट सेल डिभिजन हुँदै हुँदै 2 cell stage, 4 cell stage हुँदै चाहिँ हाम्रो 16 सेल स्टेज हुँदै हाम्रो ब्लास्टोसिसमा कन्भर्ट हुन्छ। त्यसपछि त्यो इम्प्लान्ट हुन्छ, कहाँ कहाँ इम्प्लान्ट हुन्छ त भन्दाखेरि हाम्रो युटेरसको वालमा इम्प्लान्ट भइसकेपछि त्यो त्यहीँ के त ग्रो हुन्छ होइन। ग्रो भइसकेपछि हाम्रो त्यसरी चाहिँ हाम्रो बिगेन हुन्छ भनेको छ है त प्रेग्नेन्सी। र normal pregnancy usually last about 40 weeks भनेको छ, भनेको 28 डेजको चाहिँ नर्मल प्रेग्नेन्सीको ड्युरेसन हुन्छ है। प्रेग्नेन्सीलाई चाहिँ हामीले 3 ट्राइमेस्टरमा चाहिँ डिभाइड गर्न सकिन्छ, जुन चाहिँ हाम्रो फर्स्ट ट्राइमेस्टर चाहिँ हाम्रो कति त 12 हप्ताको हुन्छ अथवा 3 महिनाको। सेकेन्ड ट्राइमेस्टर चाहिँ हाम्रो 13देखि 28 विक्सको, अनि त्यसै गरी चाहिँ हाम्रो थर्ड ट्राइमेस्टर चाहिँ हाम्रो 39 टु टिल डेलिभरी अथवा 40 विक्ससम्म चाहिँ हामीले के भनिन्छ त थर्ड ट्राइमेस्टर भन्ने गरिन्छ है। ल, the changes in pregnancy are temporary adaptation भने प्रेग्नेन्सी भनेको के हो त? एउटा टेम्पोररी
हेलो, के भएको, लाइन
हेलो, नमस्ते है सबैजनालाई।
नमस्ते सर।
म्यामको चाहिँ लाइन गयो क्या, म्यामकोमा त कनेक्टै भएन। म फोन गरेर फेरि रिजोइन हुन भन्छु है, तपाईँहरू एकछिन होल्ड गरिदिनु होला।
Okay sir.
हेलो।
हजुर, अहिले सुनियो।
हजुर, सरी, डिस्कनेक्ट भएको रहेछ, मैले फेरि कनेक्ट गरेँ है त।
ए हजुर म्याम, डिस्कनेक्ट थियो।
ल, हामी कहाँ थियौँ? हजुरहरूले कहाँसम्म बुझ्नुभयो, सुन्नुभयो?
फर्स्टको प्रेग्नेन्सीको डेफिनेसन मात्रै सुन्यो म्याम।
Changes in pregnancy are temporary
त्यसपछि कट भएको थियो?
हजुर।
adaptation.
ए, यहाँसम्म थियो।
हजुर।
हो म्याम।
चेन्जेस इन प्रेग्नेन्सी भनेको चाहिँ के हो त? ए, प्रेग्नेन्सी भनेको हेलो।
हजुर, ठ्याक्क। हजुर, हो। हजुर म्याम, यहीँनिर पुगेको थियौँ।
ए हो, प्रेग्नेन्सी भनेको चाहिँ एउटा के हो त? टेम्पोररी कन्डिसन भयो नि त होइन? हाम्रो 9 मन्थ ड्युरेसनसम्म मात्रै रहन्छ, सधैँभरि प्रेग्नेन्सी त रहँदैन। त्यही भएर एउटा टेम्पोररी स्टेट हो। त्यही भएर यो टेम्पोररी स्टेटमा चाहिँ जति पनि चेन्जेसहरू आउँछ, टेम्पोररी स्टेटलाई चाहिँ कोप गर्नको लागि शरीरमा डिफ्रेन्ट बडी सिस्टमले चाहिँ चेन्जेसहरू ल्याउँछ, त्यसलाई चाहिँ एडजस्ट गर्नको लागि होइन, त्यसलाई नै हामीले के भनिन्छ त? टेम्पोररी एडप्सन। केही छिनको लागि मात्रै हुन्छ भन्न खोजेको है यो सिम्पल भाषामा बुझ्दाखेरि। र यो चेन्जेसले के गर्छ त भन्दा आमालाई फिटसको निड र डिमान्डलाई मिट गर्नको लागि हेल्प गर्छ, सँगसँगै फिटसलाई ग्रो गर्नको लागि सपोर्ट गर्नको लागि चाहिँ प्रिपेयर गर्छ भनेको छ है। र यो चेन्जेसहरू occur in every system of mother's body भनेको छ। मदरको एभ्री सिस्टममा के त चेन्जेसहरू आउने गर्छ है। यो चेन्जेसहरू के कारणले आउँछ त भन्दाखेरि मेन रोल के को हुन्छ त? हर्मोनल प्रोडक्सन है। हर्मोनल प्रोडक्सनको कारणले गर्दा, त्यसै गरी अर्को छ हाम्रो सर्कुलेसनमा चेन्जेस आएको कारणले गर्दा, हाम्रो सर्कुलेसन नै अर्को छ नि त होइन, त्यही भएर चाहिँ हाम्रो सर्कुलेसनको कारणले गर्दाखेरि पनि चेन्जेस आउने गर्दछ। र अर्को छ मेटाबोलिजमको कारणले गर्दा है। यो प्रेग्नेन्सीमा मेनली के हुन्छ त? यो तिनवटा फ्याक्टरको कारणले गर्दाखेरि डिफ्रेन्ट सिस्टमहरूमा चेन्ज आउँछ, डिफ्रेन्ट सिस्टमको फङ्सनमा चेन्ज आउँछ भने हामीले त्यसलाई नै के भनिन्छ त? फिजियोलोजिकल चेन्जेस है। क्लियर छ है?
म्याम।
ल, हामी अगाडि जान्छौँ। यो चाहिँ हाम्रो फिमेल रिप्रोडक्टिभ सिस्टम है, जसमा चाहिँ कहाँ हुन्छ त, कहाँ हुन्छ फर्टिलाइजेसन?
फर्टिलाइजेसन।
एम्पुलामा।
फ्यालोपियन ट्युब। त्यसपछि
एम्पुलामा हुन्छ, एम्पुलामा हुने भयो है। एम्पुलामा भइसकेपछि फर्टिलाइजेसन भइसकेपछि हाम्रो जाइगोट हुन्छ, त्यसपछि माइटोटिक सेल डिभिजन भएर चाहिँ त्यो एउटा सेलबाट के हुन्छ त? सेल डिभिजन हुँदै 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 16 सेल स्टेजमा जान्छ। यहाँ इन्ट्री गर्ने बेलामा है, युटेराइन क्याभिटीभित्र, युटेरसभित्र इन्ट्री गर्ने बेलामा 16 सेल स्टेजमा जान्छ, मोरुला भन्छ त्यसलाई। त्यो मोरुला इन्ट्री गरिसकेपछि ब्लास्टोसिसमा चेन्ज हुन्छ। ब्लास्टोसिस्ट नै के हुने हो त? हाम्रो इम्प्लान्ट हुने हो है। ब्लास्टोसिस्ट फर्म चाहिँ के हुन्छ? युटेराइन क्याभिटीमा गएर इम्प्लान्ट हुने हो र त्यहीँ चाहिँ हाम्रो के हुन्छ त? फिटस चाहिँ ग्रो हुन्छ है। सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ त्यति नै हो। यो ग्रो हुन्छ, यो ग्रो हुँदै जाँदाखेरि हाम्रो शरीरमा डिफ्रेन्ट किसिमको चेन्जेसहरू आउँछ। ब्लास्टोसिसमा चाहिँ ब्लास्टोसिस भनेर रहेको हुन्छ, त्यो ब्लास्टोसिसको आउटर कभर चाहिँ के हुन्छ त? ट्रोफोब्लास्ट हुन्छ र भित्र कभर चाहिँ हाम्रो इम्ब्रियोब्लास्ट के अरे भनेर हुन्छ होइन। र यो ट्रोफोब्लास्टले गर्ने गर्छ कि यो हर्मोनहरूको कामहरू चाहिँ है, हर्मोनहरू सेक्रेसन गर्ने ट्रोफोब्लास्टबाट चाहिँ हाम्रो प्लासेन्टा र कोरियन फर्म हुन्छ र त्यहीबाट चाहिँ हाम्रो के हुन्छ त? एचसिजी हर्मोन, प्रोजेस्टेरोन हर्मोनहरू चाहिँ के हुन्छ त? सेक्रेट गर्ने गर्दछ। र बडी सिस्टम चेन्जेस गर्ने भनेको मेनली चाहिँ हर्मोन प्रोडक्सनको कारणले गर्दा भनेर मैले भनेको थिएँ नि होइन, त्यही भएर चाहिँ यहाँ चाहिँ हर्मोनको रोल मेन हुन्छ है। हाम्रो अब चाहिँ हामी चेन्जेसहरू सरेर हेर्छौँ। क्लियर छ है?
क्लियर छ म्याम।
जेनरल कन्डिसन कन्सिडरेसनमा चाहिँ हाम्रो फर्स्टमा के छ त? BMR increase by 10 to 20%। BMR भन्नाले के बुझिन्छ होला?
Protein marks.
Body मेटाबोलिजम रेट।
body marks हो र?
के थाहा।
होइन,
बडी मेटाबोलिजम।
बडी भन्दा पनि के हो? बडी हो र?
बेसल मेटाबोलिक रेट है। बिएमआर भनेको चाहिँ बेसल मेटाबोलिक रेट भनेको शरीरमा हुने रेस्टिङ फेजमा शरीरले गर्ने मेटाबोलिजम है। रेस्टिङ फेजमा के अरे हाम्रो भाइटल बडी फङ्सन चाहिँ के त मेन्टेन गर्नको लागि चाहिने मिनिमम इनर्जी भनेको छ। बिएमआर भनेको के हो त? एउटा शरीरले आराम गरिरहेको बेलामा अथवा केही पनि फङ्सन नगरिरहेको बेलामा जीवन धान्नको लागि खर्च गर्ने एकदमै कम न्यूनतम एनर्जीलाई के भन्छ? बिएमआर भनेर भनिन्छ है। बेसल मेटाबोलिक रेट यो चाहिँ इन्क्रिज हुन्छ प्रेग्नेन्सीको समयमा भनेको छ। 10 to 20%ले इन्क्रिज हुन्छ। किन इन्क्रिज हुन्छ होला त मेटाबोलिक रेट? मेटाबोलिजम किन धेरै हुन्छ होला त?
हर्मोन म्याम, पोस्ट्रोजन हर्मोन बढेको कारणले होइन र?
हो, एउटा फ्याक्टर त्यो पनि हो है, एकदमै ठिक। एउटा फ्याक्टर त्यो पनि हो। प्रोजेस्टेरोनले के गर्छ त? मेटाबोलिजमलाई स्टिमुलेट गर्छ, त्यही भएर मेटाबोलिक रेट चाहिँ हाई हुने भयो। अर्को चाहिँ हाम्रो फेटल ग्रोथ भइरहेको हुन्छ नि त हाम्रो युटेरसमा त होइन? प्रेग्नेन्ट वुमनको युटेरसभित्र के हुन्छ त? फिटसको ग्रोथ भइरहेको हुन्छ। बेबी डेभलप हुनको लागि के चाहियो त? एनर्जी चाहियो नि होइन? एक्स्ट्रा एनर्जी चाहियो हो, एनर्जी धेरै चाहियो। त्यही भएर म्याटर्नल मेटाबोलिजम त के हुने भयो त? धेरै हुने भयो। आमाको मेटाबोलिजम धेरै भएर इनर्जी भइसकेपछि नै बल्ल बच्चाले पाउँछ। त्यही भएर चाहिँ के हुन्छ त? बेसल मेटाबोलिक रेट चाहिँ के हुन्छ त यो बेलामा हाई हुन्छ 10 to 20%ले। र एनर्जी सँगसँगै अब अक्सिजन कन्जम्सन पनि धेरै गर्ने भयो, बडी प्लस फिटसलाई चाहियो, यहाँ आमाको शरीरलाई पनि चाहियो, बच्चालाई पनि चाहियो। त्यही भएर चाहिँ यो बेसल मेटाबोलिक रेट चाहिँ 10 to 20%ले इन्क्रिज हुन्छ। र अर्को छ हाम्रो blood volume increase by 6.5 litre भनेको छ है, चाहिँ हाइपर भोलेमियामा जान्छ, शरीरमा रगतको मात्रा पनि के हुन्छ त? बढ्छ। अर्को छ हाम्रो कार्डियाक आउटपुट, कार्डियाक आउटपुट पनि इन्क्रिज बाई 40% है। अनि अर्को छ calorie requirement increase by 350 kcal extra requirement. हामीलाई नर्मल क्यालोरी जति चाहिन्छ त्यसमा चाहिँ थपेर अझै 350 क्यालोरी चाहिँ एक्स्ट्रा चाहियो है प्रेग्नेन्ट वुमनलाई। अनि त्यसै गरी वेट गेन हुन्छ। वेट गेन कति हुन्छ त? 10 to 12 kg एभरेजमा कति? 11 kg ideal weight gain भन्छ त्यसलाई चाहिँ है। यो पनि एउटा जेनरल चेन्जेसहरू भयो। सँगसँगै इन्सुलिन सेक्रेसन is increase भनेको छ। इन्सुलिन धेरै मात्रामा सेक्रेसन हुन्छ, किन होला? के छ आइडिया? यसमा पनि के हुन्छ त? हाम्रो हर्मोनको रोल्स चाहिँ हुन्छ। इन्सुलिन सेक्रेसन किन धेरै हुन्छ त भन्दाखेरि प्लासेन्टाले के गर्छ त? ह्युमन प्लासेन्टल ल्याक्टोजेन भन्ने हर्मोन चाहिँ रिलिज गर्छ धेरै। ह्युमन प्लासेन्टल ल्याक्टोजेन भन्ने हर्मोनले के गर्छ त भन्दा हाम्रो इन्सुलिनले गर्ने काम के हो त? इन्सुलिनले चाहिँ के गर्छ त? सेलभित्र ग्लुकोजलाई इन्ट्री गराउँछ, त्यही भएर रगतमा चाहिँ सुगरको मात्रा अथवा ग्लुकोजको मात्रा मेन्टेन गरेर राख्न हेल्प गर्छ होइन। इन्सुलिनले के गर्छ? सुगरलाई मेन्टेन गर्छ अथवा ग्लुकोजलाई मेन्टेन गर्छ। तर ह्युमन प्लासेन्टल ल्याक्टोजेन भन्ने हर्मोनले चाहिँ के गर्छ त? इन्सुलिनको कामै के गरिदिन्छ त? कम गराइदिन्छ, इन्सुलिन रेजिस्टेन्ट गराइदिन्छ। इन्सुलिनले जे नर्मल्ली काम गरिरहेको छ नि बडीमा त्यो चाहिँ गर्न दिँदैन, भनेको सुगर कन्ट्रोल गर्न दिँदैन होइन। अब इन्सुलिन नै काम गरिरहेको छैन भने चाहिँ के हुन्छ त? हाम्रो फिडब्याक मेकानिजम थ्रुबाट शरीरमा अब इन्सुलिन छैन अथवा इन्सुलिनले काम गरेको छैन भनिसकेपछि त प्यान्क्रियाजले धेरै इन्सुलिन प्रड्युस गर्ने भयो नि त। त्यही भएर ब्लडमा इन्सुलिनको मात्रा धेरै हुन्छ। ब्लडमा इन्सुलिनको मात्रा पनि धेरै भएछ, इन्सुलिनले काम पनि गरेको छैन भनेपछि फेरि के हुन्छ त? सुगरको मात्रा पनि बढ्छ। त्यही भएर जेस्टेसनल डायबिटिजहरू म्याक्सिमम् देखिने कारणहरू पनि यही नै हो है। बुझ्नुभयो नि है? क्लियर छ? फेरि एकचोटि भनिदिउँ म। हेलो, के छ, बुझ्नु भएको छ? क्लियर छ?
क्लियर छ म्याम।
ल, इन्सुलिन सेक्रेसन किन इन्क्रिज हुन्छ भन्दा शरीरमा भएको इन्सुलिनलाई चाहिँ काम गर्न दिँदैन। केले भन्दाखेरि हाम्रो हर्मोन ह्युमन प्लासेन्टल ल्याक्टोजेन भन्ने हर्मोनले रेजिस्टेन्ट गराइदिन्छ र शरीरमा इन्सुलिनको मात्रा चाहिँ कम देख्छ होइन। फिडब्याक मेकानिजम थ्रुबाट फेरि के हुन्छ त? इन्सुलिन धेरै प्रड्युस गर्छ प्यान्क्रियाजले, त्यही भएर इन्सुलिन सेक्रेसन पनि धेरै हुने भयो।
यहाँ पनि लेखाएको छ, insulin may be resistant due to HPL, progesterone, estrogen, HCG भनेको चाहिँ मेनली चाहिँ एचपिएल हर्मोनको कारणले गर्दा, सँगसँगै प्रोजेस्टेरोन, इस्ट्रोजेन र एचसिजीको कारणले गर्दा पनि। र इन्क्रिज लेभल अफ हर्मोन, यो हर्मोन चाहिँ अलरेडी धेरै नै हुने भयो है। एचसिजी भनेको human chorionic gonadotropin hormone, progesterone hormone, prolactin hormone चाहिँ के हुन्छ त धेरै सेक्रेटहरू भइरहेको हुन्छ है, प्रेग्नेन्सीलाई सपोर्ट गर्नुको लागि हुन्छ। अनि प्रोल्याक्टिन भनेको चाहिँ ब्रेस्ट फिडिङलाई रेडी गर्नुको लागि हुने भयो है। ल अब हामी जान्छौँ physiological changes in reproductive system, system wise हेर्छौँ है त हामी। अब फर्स्टमा छ हाम्रो भल्भा। भल्भामा के के चेन्जेस देखिन्छ होला त? भल्भा एरिया भनेर चाहिँ थाहा छ नि है। भल्भा एरिया भनेको हाम्रो एक्सटर्नल जेनाइटल अर्गान होइन। यसमा के के पर्छ त? हाम्रो मोन्स प्युबिस पर्छ, labia majora, minora, clitoris, vestibule होइन पर्यो। र यसमा के हुन्छ त भल्भामा आउने चेन्जेसहरूमा चाहिँ धेरै हाई ब्लड फ्लो हुने भयो होइन, सर्कुलेसन धेरै भएको कारणले गर्दा, हाई ब्लड फ्लो भएको कारणले गर्दा इडिमाटस हुन्छ होइन, इडिमाटस हुन्छ। सँगसँगै हाइपरेमिक भनेको धेरै ब्लड फ्लो भएर एकदमै कन्जेस्टेड देखिन्छ है। अनि सँगसँगै superficial varicosities may appear specially in multipara भनेको छ। मल्टिपारा भनेको के बुझ्नुहुन्छ?
एउटा भन्दा बढी बच्चा,
धेरै बच्चा,
एउटा भन्दा बढी बच्चा जन्मेको अथवा डेलिभरी भएको होइन। मल्टिपारा भन्ने बित्तिकै 22 हप्ता घटेपछि डेलिभरी भएकोलाई बुझायो है, एकभन्दा बढी। त्यस्तो वुमनहरूमा पनि के हुने भयो त, यो भल्भा एरिया चाहिँ के हुन्छ त, भल्भा एरियामा भेन सुन्नेको जस्तो कि कन्जेस्टेड भएको जस्तो चाहिँ देखिन्छ है। त्यसलाई हामीले सुपरफिसियल भेरिकोसिटिज भनिन्छ। र हाम्रो के छ, लेबिया माइनोराहरू चाहिँ पिगमेन्टेड हुन्छन्, डार्कर हुन्छन्, गाढा हुन्छ है। र यसको साइजमा पनि के हुन्छ त, इन्क्रिज हुन्छ भनेको हाइपरट्रोफिड हुन्छ। ठिक छ। अर्को छ हामी भजाइना। भजाइना चाहिँ के हुन्छ त, सफ्टनिङ हुन्छ, softening of the vaginal tissue. Vaginal टिस्युहरू चाहिँ के त सफ्ट भएर जान्छ, जसले चाहिँ लेबरको बेलामा डिस्टेन्सन गर्नको लागि इजी हुन्छ, लचकदार हुन्छ भनेको छ है, सफ्ट भएर जान्छ। यो पनि एउटा चेन्जेस हो। अर्को चाहिँ हाम्रो ज्याकमियर साइन, यसलाई हामीले अर्को के साइन पनि भन्छौँ? ज्याकमियर साइनलाई अर्को के साइन पनि भन्छ हामीले?
ओसिएन्डर साइन।
एकदमै इम्पोर्टेन्ट। हजुर,
ओसिएन्डर साइन
होइन होला, ओसिएन्डर साइन हो र ज्याकमियर साइन भनेको?
ज्याकमियर साइनलाई के भन्छ मलाई?
ल म भन्छु है त, ज्याकमियर साइनलाई च्याडविक साइन पनि भन्छ अर्को भाषामा, अर्को टर्ममा है, भाषामा च्याडविक साइन भन्छ है।
च्याडविक
ल यो भनेको के हो त, ब्लुइस अथवा purplish discoloration of the vagina होइन। भजाइना र सर्भिक्सको के हुनु त, ब्लुइस अथवा पर्पलिस डिस्कलरेसन हुनु। किन भन्दा हायर ब्लड फ्लो धेरै भएको हुन्छ त्यो ठाउँमा, त्यही भएर के हुन्छ त, भेनमा एकदमै ब्लड कन्जेस्टेड देखिन्छ, त्यही भएर के हुन्छ ब्लुइस अथवा पर्पल होइन, निलो निलो देखिन्छ भने त्यसलाई हामीले के भनिन्छ त, ज्याकमियर साइन अथवा च्याडविक साइन। यो चाहिँ हामीले मेनली 6 देखि 8 हप्तामा देखिन्छ। अर्को छ हाम्रो ओसिएन्डर साइन। ओसिएन्डर साइन भनेको कसैलाई आइडिया छ कि? ओसिएन्डर साइन भनेको चाहिँ के हो भन्दाखेरि पल्सेसन फिल हुनु होइन। कहाँ भन्दाखेरि हामीले बाइम्यानुअल इक्जामिनेसन गर्दाखेरि भजाइनाको ल्याटरल फर्निक्समा, केमा, भजाइनाको ल्याटरल फर्निक्समा चाहिँ पल्सेसन फिल गर्छौँ भने होइन, पल्स जस्तो फिल गर्छ भने फर्निक्स भनेको यो भनेको हाम्रो भजाइनल भयो होइन, भजाइना देख्नु भएको छ नि है, मैले यहाँबाट देखाइदिएँ। हेलो, यो हाम्रो भजाइना भयो, यो चाहिँ हाम्रो सर्भिक्स भयो। सर्भिक्सको साइड साइडमा के हुन्छ त, यो यसलाई हामीले के भनिन्छ? के अरे फर्निक्स भन्ने गरिन्छ। साइड साइडमा थोरै चुच्चो परेको स्पेस हुन्छ कि रेस अथवा स्पेसलाई हामीले के भनिन्छ? फर्निक्स भनिन्छ। हजुरहरूले एनाटोमीमा पनि पढ्नुभयो होला, क्लास भइसकेको छ होइन एनाटोमीको, रिप्रोडक्टिभको?
भइसक्यो म्याम।
यो ल्याटरल फर्निक्स भनिन्छ होइन, यो साइड साइडकोलाई चाहिँ हामीले ल्याटरल फर्निक्स भनिन्छ, अगाडिकोलाई एन्टेरियर फर्निक्स, पछाडिकोलाई पोस्टेरियर। बाइम्यानुअल एक्जामिनेसन गर्दा के हुन्छ त भन्दा यो ल्याटरल फर्निक्समा चाहिँ पल्सेसन फिल हुन्छ भने होइन, पल्सको फिल हुन्छ भने होइन, पल्स को फिल हुन्छ भने त्यसलाई हामीले के भनिन्छ त? ओजिएन्डर साइन भनिन्छ है। ल्याटरल भजाइनल फर्निक्समा यदि बाइम्यानुअल एक्जामिनेसन गर्दाखेरि पल्सेसन फिल हुन्छ भने त्यसलाई हामीले के भनिन्छ त? ओजिएन्डर साइन है त। क्लियर छ? ल अब हामी जान्छौँ। ए च्याडविक साइन भनेको चाहिँ के त? Bluish discoloration of the vagina अथवा सर्भिक्स। ल अब हामी जान्छौँ चेन्ज इन सर्भिक्स। सर्भिक्समा के के चेन्जेस आउँछ त भन्दा यो के हुन्छ त? भास्कुलर हुने भयो। भास्कुलर किन हुन्छ? हाई ब्लड फ्लो भएको कारणले गर्दा भास्कुलर हुन्छ। सँगसँगै इडिमाटस देखिन्छ र सफ्ट हुन्छ है, सफ्ट भएछ, सफ्ट हुन्छ। लेन्थ के हुन्छ त्यसको? डबल हुन्छ र भोल्युम पनि इन्क्रिज हुन्छ भनेको छ। गुडल साइन, गुडल साइन भनेको के होला? के आइडिया छ? सफ्टनिङ अफ the cervix हैन, सर्भिक्स सफ्ट हुनुलाई के भनिन्छ हामीले? गुडल साइन भन्ने गरिन्छ है। अर्को छ हाम्रो हेगार साइन। साइनै साइन छ, कन्फ्युज नहुनु होला। हेगार साइन भनेको चाहिँ यो पनि के हो त?
सिगामेन्ट सफ्टनिङ।
हजुर के भन्नुभयो?
Lower uterine ma'am segment softening
हो, लोवर युटेराइन सेगमेन्ट के हुनु त? सफ्ट हुनुलाई हामीले हेगार साइन भनिन्छ है। यो चाहिँ हाम्रो 6 देखि 10 हप्तामा हुन्छ, देखा पर्छ अथवा हामीले थाहा पाउन सकिन्छ हेगार साइन। गुडल साइन भनेको के हो त? सफ्टनिङ अफ the cervix. अनि हेगार साइन भनेको लोवर युटेराइन सेगमेन्ट के हुनु त? सफ्ट हुने, अथवा लोवर युटेराइन सेगमेन्ट भनेको के हो त? इथमस पनि भन्छ, सर्भिक्सको इथमस पार्ट, इस्थमस है। ल बडी अफ युटेरसमा चाहिँ हामीले के चेन्ज देख्छौँ त? डेसिडुवा के हुन्छ त? मोर सफ्ट हुन्छ, भास्कुलर हुन्छ, थिकर भनेको बाक्लो हुन्छ हैन, मोटो हुँदै जान्छ, सँगसँगै रिचर फन्डस पार्ट के हुन्छ त? अझै फन्डस पार्ट चाहिँ थिकर र फन्डस भनेको हाम्रो माथिको पार्ट हैन, बडी पार्टलाई हामीले के भन्छ? फन्डस, सबभन्दा माथि पार्टलाई हामीले के भनिन्छ? फन्डस भनिन्छ। त्यो के हुन्छ त? भास्कुलराइज हुन्छ, सफ्ट हुन्छ, अनि त्यसै गरी रिचर र थिकर हुन्छ। अनि त्यसै गरी थिनर अनि लेस भास्कुलर कहाँ हुन्छ त भन्दा तलपट्टि लोवर पोलको युटेरस के हुन्छ त? थिनर र लेस भास्कुलराइज हुन्छ है। अनि मायोमेट्रियम, मायोमेट्रियम भनेको middle layer of the uterus. Middle layer के हुन्छ त? इस्ट्रोजेनले के काम गर्छ त यहाँ भन्दाखेरि युटेराइन मसल्सको ग्रोथमा चाहिँ यसले हेल्प गर्छ अथवा यो रेस्पोन्सिबल हुन्छ। इस्ट्रोजेन हर्मोनको कारणले गर्दाखेरि युटेराइन मसल्सहरूको चाहिँ ओभरग्रोथ हुन्छन् यो बेलामा है। अर्को छ हाम्रो हाइपरट्रोफी एन्ड हाइपरप्लेजिया। हाइपरट्रोफी भन्नाले के बुझ्यो त? ट्रोफी, हाइपरट्रोफी भन्नाले के बुझिन्छ?
ठुलो हुने,
ठुलो हुने, साइजमा ठुलो हुने हैन, ठुलो त ठुलो हुने, साइजमा ठुलो हुनेलाई के भनिन्छ हामीले? हाइपरट्रोफी भनिन्छ। हाइपरप्लेजिया भनेको चाहिँ नम्बरमा ठुलो हुने, नम्बर अफ सेल चाहिँ के हुने त? ओभरग्रोथ हुनेलाई चाहिँ हामीले के भनिन्छ? हाइपरप्लेजिया। यो दुइटै केमा हुन्छ त? युटेराइन मसल्सको चाहिँ हाइपरट्रोफी पनि हुन्छ, हाइपरप्लेसिया पनि हुन्छ। केले गर्छ त भन्दा इस्ट्रोजेनले है। यो चाहिँ त्यही भएर त हाम्रो के हुने भयो त? नन प्रेग्नेन्ट युटेरस चाहिँ हाम्रो जम्मा 60 ग्रामको हुन्छ, प्रेग्नेन्ट युटेरस चाहिँ के हुन्छ? 900 ग्रामसम्म चाहिँ के हुन्छ त? बढ्छ है। ल गुडल साइन भनेर चाहिँ हामीले यसरी बाइमेनुअल एक्जामिनेसन गर्दाखेरि सर्भिक्सको सफ्टनिङ देख्न सकियो। अनि हाम्रो छ के अर्को हेगार साइन। हेगार साइनमा चाहिँ हाम्रो लोवर युटेराइन सेगमेन्ट भन्छ, यो भाग के हुन्छ त? सफ्टनिङ हुन्छ, इस्थमस पनि भन्छ यसलाई है। यसरी पनि हामीले हेर्न सक्छौँ।
ल, अर्को के हुन्छ त भन्दा ब्राक्सटन हिक्स कन्ट्र्याक्सन चाहिँ हामीले फिल गर्न सक्छौँ प्रेग्नेन्ट वुमनले। त्यो भनेको के हो त? एउटा स्मल इरेगुलर पेनलेस होइन वेभ लाइक कन्ट्र्याक्सन आउँछ भने, थोरै थोरै कन्ट्र्याक्सन जस्तो फिल गर्छ भने त्यसलाई हामीले के भन्छ? ब्राक्सटन हिक्स कन्ट्र्याक्सन, जुन चाहिँ कहिले देखा पर्छ त? 16 हप्तामा। युजली 16 हप्तामा मदरले फिल गर्छ है, त्यसलाई हामीले के भनिन्छ? ब्राक्सटन हिक्स कन्ट्र्याक्सन। ल, अर्को छ हाम्रो पेरिमेट्रियम। पेरिमेट्रियम लेयर भनेको आउटर लेयर अफ the के हो त? युटेरस, जसमा चाहिँ यो चाहिँ लेयर अफ पेरिटोनियम पनि हो। यसले चाहिँ अनरेस्ट्रिक्टेड ग्रोथ अफ युटेरसको लागि अलाउ गर्छ भनेको जति पनि के त बढ्न पायो युटेरस चाहिँ मजाले ग्रोथ हुन पायो, त्यसले के गर्छ त? हेल्प गर्छ भनेको छ है। अब चाहिँ हाम्रो uterine growth changes in shape. सेपमा के के चेन्जेस हुन्छ त भन्दा 8 देखि 12 हप्तामा चाहिँ यो ग्लोबुलर सेपको हुन्छ भनेको गोलो आकारको हुन्छ। त्यसपछि हाम्रो पाइरिफर्म सेपको हुन्छ कहिले भन्दा 12 देखि 36 हप्ताको समयसम्म। पाइरिफर्म भनेको कस्तो त? नासपाती जस्तो आकारको के। अनि अर्को छ हाम्रो स्फेरिकल भनेको एकदमै गोलो कहिले हुन्छ त? 36 विक्स पछिसम्म चाहिँ के हुन्छ त? स्फेरिकल सेपको हुन्छ है। अर्को चाहिँ हाम्रो size of uterus. Size of uterus चाहिँ हाम्रो 6 हप्तामा हेन्स एक जस्तो साइजको हुन्छ। त्यसपछि हाम्रो क्रिकेटको बलको जस्तो साइज कहिले हुन्छ त? 8 हप्तामा। अनि फिटल हेड साइज कहिले हुन्छ त? 12 हप्तामा है। ठिक छ?
ठिक छ म्याम।
ल, अब चाहिँ हाम्रो increase in fundal height. Fundal height पनि हाम्रो के त चेन्ज हुन्छ, बढ्दै जान्छ नि त होइन। युटेरस बिकम पाल्पेबल, कहिले पाल्पेबल हुन्छ त? आफ्टर 12 विक्स पछि चाहिँ पाल्पेबल हुन्छ युटेरस भनेको छ है। विथिन पेल्भिक क्याभिटी, पेल्भिक क्याभिटीमा चाहिँ कहिले हुन्छ त युटेरस भन्दा लेस देन 12 विक्ससम्म है। 12 विक्समा के हुन्छ त? ठ्याक्क 12 विक्समा अथवा 12 विक्स भइसकेपछि सिम्फाइसिस प्युबिसमा आउँछ। त्यसपछि between symphysis pubis and umbilical कहिले आउँछ त? 18 विक्समा। 18 विक्सको हुँदाखेरि युटेरस कहाँ आउँछ त? सिम्फाइसिस प्युबिस र अम्बाइलिकलको बिचमा हामीले के गर्न सक्छौँ? पाल्पेट गर्न सक्छौँ। ठ्याक्क अम्बाइलिकसमा हाम्रो कहिले आउँछ त? 24 हप्तामा है। त्यसपछि हाम्रो बिट्विन अम्बाइलिकस र जिफोइड स्टर्नम चाहिँ कहिले हुन्छ त भन्दा 30 विक्समा। अम्बाइलिकस र नाइटो र जिफोइड स्टर्नमको बिचमा कहिले हुन्छ त? 30 विक्समा। जिफोइड स्टर्नम भन्ने त बुझ्नुहुन्छ नि है?
बुझिन्छ म्याम।
स्टर्नमको के हो त? एउटा लोवर पोल, लोवर पार्ट। अनि जिफोइड स्टर्नममा कहिले आउँछ त भन्दा 36 विक्समा है। त्यसपछि 36 विक्स कटिसकेपछि फेरि जिफोइड स्टर्नमबाट चाहिँ थोरै तलतिर आउँछ है। 14 विक्स, 40 विक्समा चाहिँ के हुन्छ त? थोरै फेरि तलतिर झरेको जस्तो हुन्छ। र हामी छ के के अरू चेन्जेसहरू के देखिन्छ त ओभरीमा भन्दा नो ओभुलेसन ड्युरिङ प्रेग्नेन्सी। प्रेग्नेन्सीमा ओभुलेसन हुने भयो त? भएन है। कर्पस ल्युटियम चाहिँ के हुन्छ त? नन फङ्सनल हुन्छ। यदि ओभुलेसन नभएको भए चाहिँ हाम्रो के हुन्थ्यो? कर्पस ल्युटियम फेरि फङ्सनल हुन्थ्यो, यसले हर्मोनहरू सेक्रेट गर्थ्यो होइन, फेरि अर्को ओभुलेसनको लागि प्रिपेयर हुन्थ्यो। तर यदि के छ त? ओभुलेसन नै भएन, प्रेग्नेन्सी कन्टिन्यू भइरहेको छ भने यो नन फङ्सनल हुने भयो। र यसले के के हर्मोन सेक्रेट गर्छ भन्दा प्रोजेस्टेरोन, इस्ट्रोजन हर्मोनहरू चाहिँ के त सेक्रेट गर्थ्यो। अब यो नन फङ्सनल भइसकेपछि यसको काम कसले गर्छ त भन्दा प्लासेन्टाले है। 8 देखि 10 हप्तापछि के त कर्पस ल्युटियमको काम पनि केले गर्छ त? प्लासेन्टाले। हर्मोन सेक्रेसन गर्ने काम पनि केले गर्छ त? प्लासेन्टाले गर्ने भयो है। ओभरीमा हुने चेन्जेसहरू यो हो। हाम्रो के छ त अहिलेको युटेराइन ग्रोथ हेर्न सक्छौँ। 8 हप्तामा कहाँ छ, 12 हप्तामा, 16 हप्तामा हाम्रो 16देखि 20 हप्तामा कहाँ छ त? सिम्फाइसिस प्युबिसदेखि अम्बाइलिकलको बिचमा, 24 हप्तामा अम्बाइलिकसमा हुने भयो होइन। यो जिफिस्टर्नममा चाहिँ हाम्रो कहिले जाने भयो त? 36 विक्समा। फेरि 40 विक्समा चाहिँ थोरै के त स्लाइडली तल चढ्छ है। यहाँ पनि छ अर्को फिगर। बुझ्नुभयो नि है रिप्रोडक्टिभ सिस्टममा हुने चेन्जेसहरू? केही छ कन्फ्युजन? हेलो, केही छ?
छैन म्याम।
ल, हामी अगाडि बढ्छौँ है त। अब हामी हेर्छौँ कार्डियोभास्कुलर सिस्टममा हुने चेन्जेसहरू।
हार्टको साइज पनि इन्क्रिज हुने भयो ड्यु टु इन्क्रिज वर्कलोड होइन। कार्डियक आउटपुट बढ्छ, धेरै पम्प गर्नु पऱ्यो ब्लडले, के अरे हार्टले भने के हुन्छ त हार्टको साइज पनि बढ्ने भयो। सँगसँगै total amount of circulating blood volume चाहिँ के हुन्छ त इन्क्रिज हुन्छ by 30 to 60% during pregnancy भनेको छ है। हाइपरभोलिमियामा जाने भयो, भोल्युम धेरै हुने भयो। अर्को छ हाम्रो रेड सेल भोल्युम भनेको प्याक्ड सेल भोल्युम आरबिसी पनि के हुन्छ त बढ्छ 5 to 10%ले है। त्यसै गरी टोटल हेमोग्लोबिन पनि के हुन्छ त राइज हुन्छ by 20%। Hematocrit value fall in peripheral blood due to hemodilution भनेको छ। हेमोडाइलेसन भनेको के हो त? ब्लड भोल्युम चाहिँ बढ्यो, बढिसकेपछि के त ब्लड चाहिँ पातलो हुने भयो कि होइन, डाइल्युटेड ब्लड हुने भयो है। Platelet count show slight decrease due to increase in consumption भनेको छ। धेरै युज हुने भएको कारणले गर्दाखेरि प्लेटलेट थोरै घटेको जस्तो देखिन्छ भनेको छ है। Blood pressure remain normal limit but modest fall of about 100 mmHg during mid trimester भनेको छ। बिचको ट्राइमेस्टरतिर त के हुन्छ त ब्लड प्रेसर थोरै घटेको जस्तो देखिन्छ, तर पछि टर्ममा पुग्दासम्म चाहिँ नर्मल्ली के त आफ्नै उमा चाहिँ आइसक्छ, आफ्नै ठाउँमा चाहिँ आइसक्छ ग्रेजुअल्ली है, नर्मल नै हुन्छ भनेको छ। यदि बढी भयो भने चाहिँ के त प्रिक्लाम्सिया केसतिर जाने भयो। भेरिकोस भेन देखिन्छ, hemorrhoid, dependent edema of feet चाहिँ हुनसक्छ। किन भन्दाखेरि हाम्रो के हुन्छ त भेनस रिटर्न चाहिँ डिक्रिज हुन्छ है। किन ग्राभिटीको कारणले गर्दाखेरि होइन, ब्लड चाहिँ के त फर्केर फेरि माथि जान चाहिँ अलि अप्ठ्यारो भएको कारणले गर्दा भेरिकोस भेनहरू देखिन सक्छ, हेमोरोइडहरू देखिन सक्छ, इडिमाहरू चाहिँ हुनसक्छ है। अर्को छ हाम्रो iron absorption double in pregnancy to meet the demand of growing maternal blood volume, tissue mass and fetal need भनेको छ। आइरन अब्जर्प्सन पनि के हुन्छ त डबल हुन्छ, त्यही भएर हामीले के त प्रेग्नेन्सीमा आइरन सप्लिमेन्टेसन चाहिँ गर्छ, आइरन रिच डाइटहरू खानु भनेर चाहिँ हामीले एजुकेसनहरू दिन्छौँ नि होइन। के त म्याटर्नल ब्लड भोल्युम अनि टिस्यु मास, फिटल निडहरूको कारणले गर्दाखेरि आइरन धेरै अब्जर्भ हुन्छ। अबाउट 1000 mg of iron चाहिँ के त रिक्वायर्ड हुन्छ ड्युरिङ प्रेग्नेन्सी भनेको छ। Postural hypertension is common due to venous compression है। भेनस कम्प्रेसन हुनुको कारणले गर्दा के हुन्छ त पोस्चरल हाइपोटेन्सन हुन्छ। सडनली पोजिसन चेन्ज गर्दाखेरि हाइपोटेन्सन हुन्छ। सिस्टोलिक 20 भन्दा बढी, डायस्टोलिक 10 mmHg भन्दा बढी चाहिँ के हुन्छ त घट्छ बिपी भने त्यसलाई हामीले के भनिन्छ पोस्चरल हाइपोटेन्सन भनिन्छ है। यो चाहिँ हाम्रो भेनस कम्प्रेसन भएको कारणले गर्दा हुने गर्दछ। र स्टेट अफ हाइपरभोलिमिया हुने नै भयो, ब्लड भोल्युम चाहिँ धेरै भएको कारणले गर्दा। अनि इरिथ्रोपोइटिन लेभल is rise भनेको छ। इरिथ्रोपोइटिन हर्मोन होइन, इरिथ्रोपोइटिन भनेको चाहिँ के हो त हर्मोन हो नि यो। यसको लेभल किन राइज हुन्छ होला त? के छ आइडिया?
आरबिसी।
भन्नु। किन राइज हुन्छ होला त? के हुन्छ त हाम्रो है इरिथ्रोपोइटिन लेभल चाहिँ किन हाई हुन्छ त भन्दाखेरि आरबिसी कम हुने बित्तिकै इरिथ्रोपोइटिनको हर्मोनको काम के हो? इरिथ्रोपोइटिनले के गर्छ? आरबिसी प्रोडक्सन गर्ने काम गर्यो होइन। अनि हेमोडाइलेसनको कुरा आएको थियो नि अघि हाम्रो है, रगत पातलो हुन्छ भनेर, प्लाज्मा भोल्युम धेरै बढेको हुन्छ होइन, जसले गर्दाखेरि हेमोग्लोबिन चाहिँ डाइल्युट भएर जान्छ। डाइल्युट भनेको पातलो हुन्छ कि होइन, र त्यसलाई कम्पन्सेट गर्नको लागि के गर्छ त आरबिसीलाई बढाउन खोज्छ बडीले। त्यही भएर चाहिँ इरिथ्रोपोइटिन हर्मोनले चाहिँ के गर्ने भयो त आरबिसी प्रोडक्सनलाई स्टिमुलेट गर्छ। त्यही भएर चाहिँ इरिथ्रोपोइटिनको लेभल पनि राइज हुने भयो है।
Increase plasma volume result into hemodilution and cause of physiological anemia भनेको छ है। प्लाज्मा भोल्युम इन्क्रिज भएको कारणले गर्दाखेरि रगत पातलो हुन्छ, सँगसँगै एनिमिया पनि देखिन्छ। हेमोग्लोबिन कम भएको कारणले गर्दा फिजियोलोजिकल एनिमिया देखिने भयो। क्लियर छ है? टर्मसम्म चाहिँ नर्मली एचबी चाहिँ 2 ग्रामले रिड्युस हुन्छ भनेको छ र there is overall decrease in blood pressure due to reduce systemic vascular resistance भनेको छ है। ब्लड प्रेसरमा किन डिक्रिज हुन्छ भन्दाखेरि सिस्टमिक भास्कुलर रेजिस्टेन्स कम हुन्छ, रेजिस्टेन्स कम हुन्छ है। भनेको ब्लड भोल्युम धेरै हुने बित्तिकै होइन, ब्लड भेसल्समा चाहिँ रगत धेरै हुने बित्तिकै त प्रेसर कम हुन्छ है। ब्लडले जति पनि ब्लड भेसलको वालमा फाल्ने प्रेसरलाई हामीले के भनिन्छ त? सिस्टमिक भास्कुलर रेजिस्टेन्स भनिन्छ नि होइन। अब धेरै ब्लड भइसकेपछि के हुन्छ त? अनि एक त के हुन्छ त, हर्मोनको कारणले गर्दाखेरि भासोडाइलेसन हुन्छ, त्यो कारणले गर्दा फेरि पनि रेजिस्टेन्स चाहिँ कम भएर जान्छ, जसले गर्दाखेरि ब्लड प्रेसर कम हुने हो है। क्लियर छ नि? अर्को छ हाम्रो systemic murmur can be heard at apical region भनेको छ। एपिकल रिजन भनेको हाम्रो हार्टको एपेक्स साइडमा फिफ्थ मिड क्लाभिकुलर लाइन होइन, त्यहाँ चाहिँ हामीले के सुन्न सक्छौँ त? सिस्टोलिक मर्मर साउन्ड चाहिँ सुन्न सक्छौँ। किन भन्दाखेरि हाई ब्लड फ्लो भएको कारणले गर्दा होइन, हाई ब्लड फ्लो प्लस हर्मोनलको कारणले गर्दाखेरि ब्लड फ्लो चाहिँ हाफाजार्डली हुन्छ, धेरै हुन्छ, ब्लड हाइपर भोलिमियामा गएको हुन्छ नि त होइन। धेरै ब्लड फ्लो चाहिँ हाफाजार्डली ब्लड फ्लो भएको कारणले गर्दाखेरि के त प्रेग्नेन्सीको समयमा सिस्टोलिक मर्मर साउन्ड सुनिन्छ है। अरू बेला सुनेको भए चाहिँ यो एउटा हार्ट डिजिजतिर जान्थ्यो, प्रेग्नेन्सीको बेलामा चाहिँ यो त फिजियोलोजिकल चेन्जेसको कारणले गर्दा हुन्छ। ठिक छ? ल अब चाहिँ रेस्पिरेटरी सिस्टम। रेस्पिरेटरी सिस्टममा चाहिँ के हुन्छ त? Shape of the chest and circumference increase by 6 centimeter भनेको छ। सेप पनि के हुने भयो त? बढ्ने भयो। Increase in oxygen consumption due to increase metabolic need of the mother and fetus है। अक्सिजन कन्जम्सन धेरै हुन्छ, त्यही भएर रेस्पिरेटरी रेट पनि पछि पछि के त बढ्दै जान्छ है, छिटो छिटो सास चाहिँ फेर्छ। There is marginal increase in inspiratory rate होइन, सास लिने इन्सपिरेटरी रेटमा पनि के हुन्छ त? रेट चाहिँ धेरै हुन जान्छ। टाइडल भोल्युम र माइनर भेन्टिलेसन पनि इन्क्रिज हुन्छ भनेको छ। टाइडल भोल्युम भन्नाले के बुझ्नुहुन्छ? के आइडिया छ?
हेलो।
हेलो, टाइडल भोल्युम भन्नाले के बुझ्नुहुन्छ?
हजुर म्याम, हामीले नर्मल रेस्पिरेसन गर्दाखेरि प्रत्येक पटकमा लिने श्वास प्रश्वासको दरमा चाहिँ वृद्धि हुनु। टाइडल भोल्युम भन्नाले एक पटकमा लिने फेर्ने सासको मात्रा।
हो है। एकचोटि लिँदाखेरि हामीले नर्मली कति एमएल ब्लड भन्ना सरी एयर चाहिँ हामीले इन्सपायर गर्छौँ होइन, लिन्छौँ, त्यसलाई हामीले के भन्छ? Tidal volume. र माइनर भेन्टिलेसन भनेको चाहिँ एक मिनटमा, त्यो टाइडल भोल्युम भनेको एकचोटिमा होइन, एक पटकमा है।
पटकमा
माइनर भेन्टिलेसन भनेको चाहिँ हामीले के त एक मिनटमा चाहिँ कति कति सास चाहिँ भित्र लिन्छौँ भन्ने कुरा चाहिँ माइनर भेन्टिलेसन भनिन्छ है।
एक
यो पनि के हुन्छ त? 30 to 40%ले इन्क्रिज हुने भयो है प्रेग्नेन्सीमा। ल अर्को छ dyspnea is a common symptom during pregnancy, 60 to 70% of women experience it to a varying degree भनेको छ। डिस्निया किन हुन्छ होला त? सास फेर्न अप्ठ्यारो,
त्यो फिटल ग्रोथ सबै अर्गनहरू पनि आफ्नो साइजमा इन्क्रिज भइरहेको हुन्छ म्याम, अघि हामीले पढे जस्तै होइन।
फिजिकल हो
अनि फिटल सँगसँगै फिटल ग्रोथ पनि हुने भएको भएर फिजियोलोजिकल चेन्जेसले गर्दाखेरि चाहिँ साइजमा अलिक कन्जेस्टेड भएर चाहिँ अलिकति सास लिन गाह्रो भएको हुनुपर्छ।
हो है। के हुन्छ त भन्दा फिटल ग्रोथ भएको हुन्छ, युटेराइन ग्रोथ भएर कहाँ पुगेको छ त? अघि हामीले 36 विकमा चाहिँ जिफोइड स्टर्नमसम्मै पुगेको थियो नि त होइन।
जिफिस्ट्रेनम हजुर।
हो, त्यहाँ पुग्दाखेरि के हुन्छ त? सास फेर्न चाहिँ के त डिफिकल्टी माथितिर आउने भयो होइन। युटेराइन ग्रोथ भएर के हुन्छ त? पेल्भिक एब्डोमिनल क्याभिटीमा आएर पनि के त माथि धकल्ने भयो। त्यही भएर चाहिँ सास फेर्न अप्ठ्यारो हुन्छ। त्यो कारणले गर्दाखेरि मोस्टली चाहिँ अझै लास्ट ट्राइमेस्टरतिर, थर्ड ट्राइमेस्टरतिर चाहिँ मदरलाई के देखिन्छ त? डिस्निया देखिन्छ है। सँगसँगै डायफ्राम पनि के हुन्छ त? एलिभेसन हुन्छ, तलबाट धकलेको भएर डायफ्राम माथि जान्छ। सँगसँगै कोस्टल ब्रिदिङ हुन्छ है। कोस्टल ब्रिदिङ भनेको इन्टरकोस्टल मसल्सहरू चाहिँ धेरै के हुन्छ त? धेरै मुभमेन्ट हुने भयो इन्टरकोस्टल मसल्सको, डायफ्राम भन्दा पनि। डायफ्राम रिल्याक्स भएर तल तिर डाउनवार्डतिर चाहिँ जान अलि अप्ठ्यारो हुन्छ, किन भन्दाखेरि युट्राइन ग्रोथ भएर युटेरसले चाहिँ माथि धकलेको कारणले गर्दा कोस्टल ब्रिदिङ पनि हुन्छ है। ठिक छ, क्लियर छ है रेस्पिरेटरी सिस्टम? हेलो, केही कन्फ्युजन छ अहिलेसम्म?
ठिक छ म्याम।
ल, आज चाहिँ हामी अब यतिसम्मै गर्छौँ, रेस्पिरेटरी सिस्टमसम्मै गर्छौँ। अब भोलि चाहिँ हामीले युरिनरी, डाइजेस्टिभ, के अरे ग्यास्ट्रोइन्टेस्टाइनल अनि स्किनमा के के चेन्जेस आउँछ, अनि त्यसपछि अरू के के मस्कुलोस्केलेटल अनि मेटाबोलिजममा, यो सबै चाहिँ हामी भोलि हेर्छौँ है त। अहिलेसम्ममा केही कन्फ्युजन छ भने भन्नु न है।
ठिक छ म्याम, एकचोटि रिभ्यू गर्नु पर्ला। अब यसलाई एकचोटि सरसर्ती रिभ्यू गरिदिनु पर्ला अनि भिडियो पनि राखिदिनु भयो भने ठिक छ म्याम, सबै ठिक छ।
हस्, भिडियो रेकर्डेड नै छ। रिभ्यू चाहिँ अब हजुरहरू नै गर्नु है त एकचोटि ल।
हस् हस् म्याम, thank you ma'am, नमस्कार।
जेनरल कन्सिडरेसनमा के के हुने रहेछ त सर्टली? हेलो, ल त्यसो भए आजलाई यति नै गरौँ है त, कन्फ्युजन केही छैन है? ल अब चाहिँ अर्को क्लास हाम्रो दिलीप सरले लिनुहुन्छ है त।
म्याम कार्डियोभास्कुलर सिस्टमको देखाइदिनु न एकपटक।
किन कार्डियोभास्कुलरमा के कन्फ्युजन छ?
होइन, त्यो स्क्रिनसट गर्न बिर्सिएछ क्या, पढ्ने मात्रै ध्यान भएछ।
स्क्रिनसट गर्नुभन्दा पनि हाम्रो रेकर्डेड नै हुन्छ, भोलि हजुरहरूले नोट पाइहाल्नुहुन्छ है।
अझै म्याम अहिले नि सरसर हेर्न पाइयो त्यो।
ल।
यो मलाई होस्ट दिएर अनि लिभ हुनु होला म्याम।
हस्, हुन्छ सर।
यहाँनिर पार्टिसिपेन्टमा जानु, यता पार्टिसिपेन्टमा। हजुर, अनि त्यसपछि म कता छु यसमा?
Excuse me sir.
हजुर।
एकछिन मलाई चाहिँ होस् दिनु होला, म यो इन्ड गर्छु, त्यसपछि म हजुरलाई दिन्छु।
ए हुन्छ हुन्छ, त्यहाँ त्यसो भए
न इन्ड गर्न नमिल्ने रहेछ क्या सर यत्तिकै लाइभलाई।
हजुर, त्यसो भए सन्दीप सरलाई मोर गएर होस्ट गरिदिनु, मेक होस्ट।
मेक होस्टमा।
हस् हस् हस्।
दिलीप सर।
हजुर सर, हजुर।
अब हजुरले सुरु गर्नुभयो हुन्छ सर, म हजुरलाई दिन्छु त्यसपछि। आज सेक्सन सीको होइन सर क्लास?
हजुर, सेक्सन सी हो।
ए आज सुरुको फर्स्ट डे होइन त सर?
हजुर हजुर।
ए, ठिक छ सर। सर, सुरु गर्दै गर्नुभयो हुन्छ सर।
ए हस् सर, हस्। एकैछिनमा यहाँ। यो रेकर्डिङलाई इन्ड गरिदिनु पर्यो सर। ए, मलाई नि दिनुभयो रहेछ।
म हजुरलाई दिइसकेँ सर मैले।
ए हस् सर, हस्। भनेपछि स्टप।